राम्रो काम गरौँ, देशलाई उन्नति र प्रगति लानलाई चाहिँ एउटा व्यवसायले गर्ने एउटा धर्म निर्वाह गरौँ। नेपालमा धेरै ठुलो अवसर छ, अपर्च्युनिटी छ, मतलब युवाहरूलाई नै रोजगारी दिने भन्ने हाम्रो मूल उद्देश्य पनि हो। र हाम्रो लागि सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा भनेको समय हो।
समृद्धिको संवाहक। ग्लोबल आवाज, www.globalawaz.com।
मेरो यहाँ रूपन्देहीमा लुम्बिनी प्रदेशमा विशेष गरेर मेरो चाहिँ के भनेदेखि लगानी त हाम्रो लगानी त भैरहवा, बुटोल र लुम्बिनी प्रदेश त नेपालगञ्जमा पनि हुन्छ। साथै चाहिँ हाम्रो चाहिँ के भनेदेखि रोलिङ मिल स्टिल कारखाना पनि चाहिँ यहाँ लगानी हामीले चाहिँ यसभन्दा अगाडि गरिसकेका छौँ। र देशमा केही राम्रो काम गरौँ, देशलाई उन्नति र प्रगति लानलाई चाहिँ एउटा व्यवसायले गर्ने एउटा धर्म निर्वाह गरौँ। बेरोजगारीको समस्या छ, त्यसलाई चाहिँ केहीसम्म केही थोरै मात्रै भनी आफूले सहयोग गरौँ भन्ने सोचको साथ र अन्य साथीहरूको पनि चाहिँ के भनेदेखि चाहिँ लगानीमा जस्तो उमेश श्रेष्ठ सरको पूर्व अरू मलाई चाहिँ ब्याङ्कको मलाई चाहिँ सिओ किरण श्रेष्ठजी, निप्राको पूर्व सिओ रामकृष्ण खतिवडाजी र अन्य साथीहरूसँग मिलेर चाहिँ हामीले चाहिँ मलाई चाहिँ यो चाहिँ भैरहवाको विशेष आर्थिक क्षेत्रमा उद्योग खोल्न गइरहेछौँ। र यस उद्योगमा लगानी गर्न चाहिँ मैले धेरै अगाडिदेखि नै चाहिँ सोच बनाएको, किनभनेदेखि हाम्रो मतलब चाहिँ अलरेडी मतलब 27वटा स्टोर पूर्व मेचीदेखि पश्चिम धनगढीसम्म छ। र त्यसमा चाहिँ के भनेदेखि हाम्रो चाहिँ भएको कपडाहरू, हामीसँग भएको कपडाहरू चाहिँ नेपाली पनि केही छ र इन्डिया, चाइना, थाइल्यान्ड र बङ्गलादेशबाट पनि अलिअलि झिकाएर त्यो चाहिँ अब युरोपियन क्वालिटीको पनि सामानहरू हामीसँग छ। त्यो सामान मात्रै भएर भएन, हामीले चाहिँ आफ्नै देशमा पनि उत्पादित सामान चाहिँ हुनुपर्छ भन्ने मान्यताको साथ हामीले भैरहवाको जुन अहिले विशेष औद्योगिक क्षेत्रमा चाहिँ ठुलै लगानी त नभनौँ, मिडल साइजको लगानी 1 अरब 50 करोडको लगानीमा हामीले एउटा केही साथीहरू जुन पहिले भनिसकेँ उहाँहरूसँग मिलेर चाहिँ एउटा उद्योग स्थापना गर्न गइरहेछौँ। र यो उद्योग चाहिँ 9 महिनाभित्रमा सञ्चालनमा आउँछ, 12 महिनाभित्रमा चाहिँ पूर्ण सञ्चालनमा आउँछ। र यो उद्योगमा कामदार कर्मचारीहरू चाहिँ 98% चाहिँ नेपाली हुनुहुन्छ। नेपाली युवाहरूलाई नै रोजगारी दिने भन्ने हाम्रो मूल उद्देश्य पनि हो। उहाँहरूलाई उद्योगमा काम लगाउनलाई चाहिँ पहिला 6 महिना हामी ट्रेनिङ दिन्छौँ। अब ट्रेनिङको लागि हामीले चाहिँ अहिले चाहिँ तयारी भइसकेको छ। उद्योग सञ्चालन हुने बेलामा उहाँहरू चाहिँ ट्रेन हुनुहुन्छ। र ट्रेन मेन पावरै चाहिँ के भनेदेखि हाम्रो झन्डै 1200 जना, 1200 जना चाहिँ हामी त्यहाँ रोजगारी दिन्छौँ। र अन्य मतलब चाहिँ विभिन्न सहयोगीहरू गर्दाखेरि झन्डै चाहिँ 1200-1300-1400 जनाले त्यहाँ रोजगारी पाउनुहुन्छ। र सबैलाई चाहिँ सुविधा चाहिँ राम्रो किसिमको सुविधा दिनेछौँ र सम्मानजनक मतलब चाहिँ हिसाबले उहाँहरूले हामीले चाहिँ के भनेदेखि काम दिनेछौँ। र नेसनल इकोनोमीमा त्यस्तो खासै ठुलो चाहिँ सहयोग हुँदैन, तैपनि जस्तो चाहिँ हामीले चाहिँ चाइनाबाट, इन्डियाबाट, थाइल्यान्डबाट र अन्य देशहरूबाट जुन सामान झिकाएर हामी बेचिरहेछौँ, त्यसलाई केही पर्सेन्टेज 15-20% चाहिँ हामीले चाहिँ यहीँ आफ्नै फ्याक्ट्रीमा नेपालीहरूले नै चाहिँ मलाई चाहिँ के भनेदेखि चाहिँ बनाएका, उत्पादन गरेका वस्तुहरू नेपाली समुदाय, मतलब नेपाली उपभोक्ता माझमा एकदम राम्रो सामान, धेरै राम्रो सामान र एकदम रिजनेबल प्राइसमा हामी उहाँहरू समक्ष चाहिँ पेस गर्न गइरहेछौँ। मलाई लाग्छ र मेरो 40 वर्षको अनुभवमा हाम्रा आदरणीय ग्राहकहरूले हामीलाई मलाई चाहिँ मद्दत गर्नुपर्छ। उहाँहरूको चाहिँ निरन्तर सहयोग, उहाँले हामीप्रति देखाउनुभएको चाहिँ एउटा सद्भाव र हाम्रो इमान्दारिता र हाम्रो लगनशीलताले यो काम पक्कै पनि हामी चाहिँ सक्सेस हुनेछ। नेपाली युवाहरूलाई रोजगार दिन तयार छौँ, मतलब चाहिँ सफल हुनेछौँ। र साथै मलाई चाहिँ नेसनल इकोनोमीमा केही मद्दत पनि पुग्छ भन्ने आशा लिएको छु। यो त हाम्रो कुरा भए, हाम्रो व्यवसायिक कुरा। र म आम व्यवसायी मित्रहरूलाई पनि के भन्छु भने नेपालमा धेरै ठुलो अवसर छ, अपर्च्युनिटी छ, सम्भावना छ। तपाईँहरूलाई कसैको उदाहरण चाहियो भने मिनबहादुरलाई हेरे हुन्छ। एउटा सामान्य किसानको छोरो खोटाङबाट काठमाडौँ आएर अहिले चाहिँ के भनेदेखि दसौँ हजारलाई रोजगारी दिन सफल भएको छ र अरू हजारौँ हजारौँ अरूलाई पनि रोजगारी दिने हामी योजनामा छौँ। त्यस कारणले सबै नेपाली उद्यमी व्यवसायी साथीहरू मित्रहरूलाई नेपालमा अहिले केही पनि हुँदैन, केही पनि गर्न सकिन्न भन्ने कुरा जुन उहाँहरूले राखेका छन् त्यो गलत हुन्छ। र अहिलेको वर्तमान सरकारले त अझै धेरै सुविधा छ। जस्तो यही सेजको चाहिँ के भनेदेखि रेन्टको बारेमा 50 रुपियाँ कति थियो के अरे, अहिले पर स्क्वायर फुट होइन, अहिले 5 रुपियाँ थियो। र पहिला चाहिँ सेजमा चाहिँ के भनेदेखि चाहिँ उत्पादन गरेको 70% चाहिँ एक्सपोर्ट गर्नुपर्थ्यो, अहिले चाहिँ पहिलो सालमा चाहिँ 15% मात्रै मलाई चाहिँ एक्सपोर्ट गरेको हुन्छ, अरू लोकलमा नै गरेको हुन्छ। र ट्याक्स फ्री छ, 3 वर्षसम्म ट्याक्स फ्री। तर चाहिँ के भनेदेखि मलाई लोकल व्यापार बेच्यो भने चाहिँ 13% भ्याट चाहिँ लाग्छ होला, त्यही हुन्छ। गभर्मेन्टले यति मतलब सपोर्ट, व्यवसायले यति सपोर्ट गरेको छ र अहिलेको जुन चाहिँ ब्याङ्ककोमा चाहिँ जुन लिक्विडिटी छ यसलाई हामीले चाहिँ उपयोग पनि गर्नु पऱ्यो र इमान्दारपूर्वक उपयोग गर्नु पऱ्यो। गभर्मेन्टले त अहिले धेरै सहयोग गर्छ, राम्रै सहयोग छ। अझै चाहिँ के भनेदेखि अब मौद्रिक नीति भयो भने सहयोग होला, सुविधा होला र हामीले पनि काम गर्नु पऱ्यो, व्यवसाय पनि लाग्नु पऱ्यो। हामी यो संसारमा लिमिटेड टाइम लिएर, समय लिएर यो संसारमा उपस्थित छौँ र हाम्रो लागि सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा भनेको समय हो। उन्नत नेपाल बनाउन पनि हामी थोरै भए सहयोग हुन्छ भन्ने पनि म चाहिँ यो तपाईँहरूको यो ग्लोबल मिडिया मार्फत आम उद्योगी व्यवसायहरूले पनि एउटा सानै भए पनि भाटभटेनीको तर्फबाट र चाहिँ भाटभटेनीको चाहिँ के भनेदेखि चाहिँ समूहको तर्फबाट आह्वान पनि गर्न चाहन्छु र तपाईँहरू सबैलाई जय होस् भन्न चाहन्छु।